म चाहिँ धेरै चाहिँ के भन्न चाहन्न, तर यति चाहिँ भन्न चाहन्छु, फर्स्ट चाहिँ नआउनु प्लिज, सुदूरपश्चिमलाई हुन दिने हो योचोटि त, सेकेन्ड चाहिँ हुनु के।
सीजन 1 विनर बोल्ट्स बोलता है भाई। जनकपुर से निकलल बा थंडर जैसे साउंड, स्टेडियम में लोग बोले ई बोल्ट्स के ग्राउंड। धनुषा के लइका दिल से खेले गेम, बोल्ट्स बोल्ट्स चिल्लाई सब ग्राउंड पूजेला। बारा का जुनून और रौतहट का फ्लो, सब एक साथ बोलो अब ट्रॉफी हमको दो।
पारस खड्कालाई चाहिँ यो भन्न चाहन्छु, उहाँले धेरै नै सपोर्ट गर्नुभएको छ, लाइक मान्छेले धेरै नै ट्रोल गरेर हुन्छ उहाँलाई, तर उहाँले चाहिँ क्रिकेटमा चाहिँ
टिकट चाहिँ छैन, त्यही दुःख लागेको छ।
टिकट यो खेलाडीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर आएको।
हजुर हजुर, टिकट चाहिँ पाउनु भएन है।
बस हामीले टिकट पाएनौँ,
हाम्रो एनपिएल पनि एक दिन टप 1 हुनेछ, कम्पिटेन्ट टु इन्डियन प्रिमियर लिगसँग नेपाली प्रिमियर लिग कम्पिट गर्नेछ।
दिपेन्द्र सिंह ऐरीलाई, टाइगरलाई चाहिँ म यो भन्न चाहन्छु कि योचोटि जसरी नै ट्रफी चाहिँ सुदूरपश्चिममै आउन पर्यो।
ओ my God, उहाँ त आइडल हुनुहुन्छ कि यदि उहाँ नभएको भए I think हामी चाहिँ यहाँसम्म पुग्न सकेनथ्यौँ।
तपाईँ हाम्रो लागि लेजेन्ड हुनुहुन्छ, नेपालको लागि लेजेन्ड हुनुहुन्छ। अब उहाँ त हाम्रो लागि भगवान पनि हुनुहुन्छ, क्रिकेटरहरूको लागि धेरै राम्रो हुनुहुन्छ उहाँ।
लास्ट इयर पनि हामी हेऱ्यौँ कि जब आइपिएल सकिरहेको थियो, फाइनल भयो, उहाँ ब्याक साइड भएर उहाँको आँखाबाट आँसु झरेको I think सबै नेपालीले हेरेको होला।
Hello guys, welcome to my new vlog. आज तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म फाइनली यहाँ टियुको स्टेडियम अगाडि रहेको छु। यो चाहिँ मेन गेट हो। Let's see guys, अहिले मान्छे आउने क्रम चाहिँ एकदमै जारी नै छ र तपाईँहरूलाई बाहिरको अवस्था चाहिँ म देखाउन लागिरहेको छु। तपाईँहरूलाई यहाँको बाहिरको सिनारी चाहिँ देखाउन खोजिरहेको के कस्तो अवस्था छ भनेर चाहिँ। हेलो, कुन टिमलाई सपोर्ट हो?
आज को कसको गेम भन्नु त?
Janakpur board versus Kathmandu Gorkha.
Kathmandu Gorkha.
Kathmandu गोर्खाको चाहिँ बल्ल हाम्रो साथीहरू देखाउँदै थियो। काठमाडौँ हो, काठमाडौँ, जनकपुर। कसलाई भन्नु न, कसलाई? जनकपुर, जनकपुर सुदूरपश्चिम हो। अहिले कुन टिमलाई सपोर्ट? काठमाडौँ हो, काठमाडौँ हो, नेपाल सपोर्ट हो। सुदूरपश्चिम, चितवन। कुन टिमलाई सपोर्ट? नेपालको सपोर्ट हो। सबै टिमलाई सपोर्ट होइन त? कुन? जनकपुर बोल्ट्स, काठमाडौँ। काठमाडौँको बल्ल भेट्दै हुन्छ।
प्रदेश नम्बर 2,
Number 2 Janakpur bold, Janakpur bold, Janakpur bold, Janakpur bold. Kathmandu, Kathmandu हो, जनकपुर बोल्ड, जनकपुर जानकी जय की माता की जय जय। कुन टिमलाई support? Janakpur, Janakpur bold, Janakpur, Kathmandu, Kathmandu support, Janakpur bold. तपाईँहरूको आरसिबी हो, भएन नि। जनकपुर, वा खतरा छ त हौ तपाईँको त। पहिला पनि मैले देखेको थिएँ है तपाईँको। All the best Janakpur. Janakpur, जनकपुरको हातमा ट्रफी भन्नु पऱ्यो नि त, कसको हातमा ट्रफी फेरि पनि? जनकपुरको। कुन टिम हो सपोर्ट? जनकपुर, जनकपुर, काठमाडौँ भनौँ न हो, जनकपुर हो, जनकपुर। कुन टिमलाई सपोर्ट हो? काठमाडौँ, जनकपुर। म त बिचमा भयो नि त। काठमाडौँ, काठमाडौँ, विराटनगर कि गोर्खाज हो? गोर्खाज, ब्रिटिस गोर्खाज। भइरहेको छ, अडियन्सहरूको रिभ्यू लिन लागिरहेको छु। यहाँ चाहिँ हाम्रो नमस्कार।
नमस्ते, नमस्ते।
नमस्कार सर।
हजुर नमस्ते। नमस्ते, नमस्ते।
नमस्ते।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
नमस्ते।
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 हजुरलाई चाहिँ मेरो भ्लगमा स्वागत छ।
Thank you so much.
हजुरको शुभ नाम?
मेरो नाम कलम बोहरा।
मेरो नाम चाहिँ नेहा सेट्टी।
मेरो नाम आफ्ताब आलम।
स्मृति श्रेष्ठ।
मेरो नाम जयकृष्ण महतो।
करण शाह।
मेरो नाम चन्द्रशेखर चौधरी।
मेरो नाम नवीन विक।
युवराज सिंह। मेरो नाम निराजन शाह।
मेरो दिपेन सिंह महरा।
मेरो नाम आशिष मेहता।
कृष्ण बोहरा।
मेरो शुभ नाम शोभाकर कुमार शोभाकर यादव हो।
बलिराम शाह।
हजुरको घर चाहिँ कता पर्यो?
मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली जिल्ला।
म चाहिँ पश्चिमेली हो, सुदूरपश्चिमबाट।
पश्चिम कता, कुन जिल्लामा पर्यो?
कैलाली।
मेरो घर चाहिँ गौरौतहट।
मेरो घर भक्तपुर।
मेरो धनुषा जिल्ला।
हाम्रो
मौतरी हो। औराही।
घर कैलाली, सुदूरपश्चिम।
हाम्रो घर बर्दिवास जनकपुरतिर हो। मौतरी जिल्ला।
मेरो त सुनसरी हो।
पश्चिम कैलाली मोहनलाल।
मेरो घर रौतहट हो।
हाम्रो घर रौतहट।
मेरो कञ्चनपुर।
काठमाडौँ गोर्खाज भर्सेस जनकपुर बोल्टको चाहिँ फर्स्ट गेम ओपनिङ गेम चाहिँ सुरु हुन लागिरहेको छ होइन। हजुरले चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मैले सपोर्ट गर्ने भनेको मैले जनकपुर बोल्टलाई सपोर्ट।
जनकपुर बोल्टलाई है, योभन्दा अगाडि पनि विनर भएको थियो होइन?
आज चाहिँ जनकपुर बोल्ट्सलाई नै सपोर्ट हुन्छ।
आज चाहिँ जनकपुर टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
यस,
जनकपुर बोल्ट्सलाई।
सायद यो भिडियो हेर्नुहुन्छ, मैले नभने पनि उहाँहरू बुझ्नुहुन्छ दर्शकहरूले। गत वर्ष पनि चिनेकै फेस जसो छ जस्तो लाग्यो। म जनकपुर बोल्ट्सलाई सपोर्ट गर्न आएको हो, जहिले पनि त्यही हो।
सपोर्ट त दुईटैलाई बराबर गर्छु, तैपनि आसिफ शेख र अनिल कुमार शाह जनकपुर बोर्डमा भएको कारणले जनकपुर बोर्डलाई चाहिँ अलि धेरै।
जनकपुर बोल्ट्स।
म त जहिले जनकपुरै बोल्ट हो।
सपोर्ट त जनकपुरलाई नै हो।
जनकपुर बोल्ट्स।
जनकपुर बोल्ट।
जनकपुरलाई सपोर्ट।
जनकपुर बोल्टको चाहिँ कुन क्रिकेटर मनपर्छ?
अनिल कुमार शाह।
Asif Sheikh.
Asif Favourite player.
favourite player. हजुर।
सुदूरपश्चिम रोयलको चाहिँ
हाम्रो दिपेन्द्र ऐरी टाइगर।
त्यही अनिल शाह मलाई राम्रै लाग्छ। आसिफ दाई।
त्यस्तो फेभरेट भन्ने चाहिँ छैन मेरो। पहिला चाहिँ सुदूरपश्चिम रोयल्स चाहिँ फेभरेट दिपेन्द्र ऐरी थियो।
दिपेन्द्र सिंह ऐरी।
यो पालिमा त मैले सपोर्ट गरेँ जनकपुरलाई।
आशिक शेख।
आसिफ शेख।
अभियसली आसिफ शेख।
दिपेन्द्र सिंह।
यो ओपनिङ गेमसँगै अहिले नयाँ बनिरहेको स्टेडियम छ, फ्लड लाइट छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
एकदम राम्रै भइरह, बिस्तारै सबै कुरा एकैचोटि हुने होइन, बिस्तारै बिस्तारै हुन्छ।
सबभन्दा पनि त यो फ्लड लाइट जुन छ त्यो हाम्रै कम्पनीले प्रोभाइड गरेको छ। यहाँको जुन ग्रिप्स यामा जेनेरेटर छ त्यो हाम्रै कम्पनीले प्रोभाइड गरेको छ। र हिजो राति हामी 2 बजेसम्म यहाँ चाहिँ लाइट टेस्टिङ भइरहेको थियो लगातार। सो अल थिङ is सब राम्रो छ र फ्लड लाइटमा फर्स्टचोटि नेपालमा हुँदैछ, यो हाम्रो लागि पनि गर्वको कुरा हो। किनकि हामी चाहिँ अरू अरूको म्याचहरू चाहिँ जसरी यहाँ नेपालले त आइपिएल हेर्छ बढी, सो फ्लड लाइटमा हेर्दै थियो, छुट्टै उत्साह हुन्छ। र यसपालि अब हामी चाहिँ हेर्न गइरहेछौँ र हाम्रो नेपाल चाहिँ खेल्न गइरहेछ फ्लड लाइट्सको बेलामा। सो यो एउटा मतलब मजाको एक्सपिरियन्स हुनेवाला छ यो।
म चाहिँ लाइक योचोटि चाहिँ एकदमै राम्रो गर्नुभयो, अघिल्लोचोटिभन्दा एकदम इम्प्रुभ भएको छ हाम्रो स्टेडियमहरू। अनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सरकारलाई पनि एकदम thank you so much. Like विश्वभरि चाहिँ चिनिने भयो नि त हाम्रो एनपिएल लिग, अनि विश्वभरि नै नेपाली नै हामी चिनिने भयो नि त एनपिएलको कारणले चाहिँ यो भन्न चाहन्छु कि thank you so much हाम्रो गभर्मेन्टलाई नि, जो हाम्रो क्रिकेट अथोरिटी छ सबलाई thank you so much. आजको म्याच चाहिँ एकदम रमाइलो हुनेछ।
अहिले नयाँ बनेको छ, हामी एकदमै खुसी छौँ र जति चाहिँ यो ग्राउन्डलाई चाहिँ बनाउनु पर्ने हो, जति हुनुपर्ने हो, एउटा अत्याधुनिक जसरी हामीले देखिरहेको छौँ देश विदेशमा अन्तर्राष्ट्रिय उसमा हामीले हेर्दाखेरि अब हाम्रो यो ग्राउन्ड देख्दाखेरि अलिकति कता कता खल्लो पनि लाग्छ। I hope
अझै सुधार गर्नुपर्ने देखिन्छ हैन?
सुधार गर्नुपर्ने धेरै छ।
यसको विषयमा धन्यवाद भन्न चाहन्छु, त्योभन्दा बढी केही भन्न चाहन्छु।
त्यो अब नाइट म्याच हुन्छ त्यो पनि राम्रै हो, सिटहरू पनि सब व्यवस्था। योभन्दा अगाडि त्यो भुइँमै बसेर हेर्नु पर्थ्यो, यसपालि सब सहर सुविधाहरू छन्, त्यसको कारणले हामीलाई देख्न पनि झन् रमाइलो हुनेछ।
एकदम बबाल, रात हो कि दिन हो छुट्याउन गाह्रो छ अहिले।
पारस खड्काको योगदानलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँको योगदानलाई सोलिड।
पारस खड्कालाई चाहिँ यो भन्न चाहन्छु, उहाँले धेरै नै सपोर्ट गर्नुभएको छ। लाइक मान्छेले धेरै नै ट्रोल गरेर हुन्छ उहाँलाई, तर उहाँले चाहिँ क्रिकेटमा चाहिँ लाइक लास्ट टाइमसम्म नि सपोर्ट गर्नुभएको छ। Like thank you so much for that help.
Oh my god, उहाँ त आइडल हुनुहुन्छ कि यदि उहाँ नभएको भए I think हामी चाहिँ यहाँसम्म पुग्न सकेनथ्यौँ, किनकि उहाँ चाहिँ मेहनतले दिनरात मेहनत गर्नुहुन्छ। लास्ट इयर पनि हामी हेरेँ कि जब आइपिएल सकिरहेको थियो, फाइनल भयो, उहाँ ब्याक साइड भएर उहाँको आँखाबाट आँसु झरेको I think सबै नेपालीले हेरेको होला। र त्यही भएर उहाँको माया र हाम्रो पुरा जनताको मायाले गर्दा र उहाँको मेहनतले गर्दा क्यानमा आज चाहिँ यो फ्लड लाइट सफल पर्न भएको छ।
एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु, सायद उहाँको अग्रसरतामै हुँदैछ। एकदमै त्यो पुरै टिमको लागि जो जो देखिने नदेखिने जतिजना हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो समर्थन गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तै खेलहरू अगाडि पनि गर्दै गर्नुहोस्।
मुरी मुरी धन्यवाद दिन चाहन्छु सर, तपाईँ हाम्रो लागि लेजेन्ड हुनुहुन्छ, नेपालको लागि लेजेन्ड हुनुहुन्छ। अब उहाँ त हाम्रो लागि भगवान् पनि हुनुहुन्छ, क्रिकेटरहरूको लागि धेरै राम्रो हुनुहुन्छ उहाँ।
उहाँले गर्दाखेरि हाम्रो यहाँ यति फ्लोर लाइटहरू लाग्यो, 6-6 वटा लाग्यो, यति राम्रोसँग ग्राउन्ड म्यानेजमेन्ट बन्यो, कुर्सीहरू लाग्यो। अब पहिला अब जहिले पनि अब यसरी नै गर्दै जानु दाइ होइन। अब विदेशी खेलाडीहरूलाई पनि नेपाल भित्र्याउनु, अब यही हो दाइ।
उहाँलाई अब सल्युट गर्न चाहन्छु होइन, उहाँको यो योगदान एकदम अविस्मरणीय छ।
दाइ अनिल दाईको बर्थडे छ आज।
अनिल दाईको बर्थडे छ, के भन्न चाहनुहुन्छ?
हजुर, अनिल दाईको बर्थडे छ आज। हजुर, ह्याप्पी बर्थडे अनिल दाई होइन। तपाईँले पहिला पनि हाम्रो ट्रफी जिताउनु भयो, तर अब अनफर्चुनेटली तपाईँ फाइनल म्याचमा इन्जर्ड हुनुभयो, तर केही छैन। अब यसपालि पनि तपाईँले यसरी नै टिमलाई लिड गर्दै जानु, फाइनलसम्म पुर्याउनु र एउटा ट्रफी फेरि ल्याउनु हाम्रो जनकपुरमा होइन, त्यही भन्न चाहन्छु दाइ।
ह्याप्पी बर्थडे छ। हामीले चाहिँ पोस्ट पनि गरेको थियौँ अनिल सरलाई, मैले जनकपुर बोल्ट्सको पेजमा पनि मैले उहाँलाई पोस्ट पनि गरेको थिएँ र मैले आफ्नो सङ डेडिकेट पनि गरेको थिएँ उहाँलाई।
मन पनि। अनि आशिष शेखलाई चाहिँ इफ भेट्नुभयो भने चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ धेरै चाहिँ के भन्न चाहन्न, तर यति चाहिँ भन्न चाहन्छु, फर्स्ट चाहिँ नआउनु प्लिज, सुदूरपश्चिमलाई हुन दिने हो योचोटि त, सेकेन्ड चाहिँ हुनु के, फाइनल्समा चाहिँ जानु।
सेकेन्ड चाहिँ हुनु है, फाइनलमा चाहिँ जानु है।
हजुर।
तपाईँको फर्स्ट चोइस चाहिँ सुदूरपश्चिम रोयललाई नै छ।
हजुर, सुदूरपश्चिम रोयल्स नै।
अनि आज यो जनकपुर बोर्डले चाहिँ के गर्छ त म्याच, आजको ओपनिङ म्याच जित्छ कि जित्दैन जस्तो लाग्छ?
मलाई चाहिँ फुल सपोर्ट छ। मलाई चाहिँ लाग्छ आज चाहिँ काठमाडौँ गोर्खालाई चाहिँ हराउँछ, फिक्स हराउँछ।
हराउँछ है। दिपेन्द्र सिंह ऐरीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दिपेन्द्र सिंह ऐरीलाई, टाइगरलाई चाहिँ म यो भन्न चाहन्छु कि योचोटि जसरी नै ट्रफी चाहिँ सुदूरपश्चिममै आउन पर्यो, सुदूरपश्चिममा कहीँ जान भने योचोटि चाहिँ सुदूरपश्चिमले नै जित्न पर्छ।
है दोस्रो सिजन सुरु हुँदैछ, हजुरलाई कतिको रमाइलो लागिरहेछ त?
एकदमै रमाइलो लागिरहेछ। लाइक अघिल्लोचोटि हाम्रो केही थिएन, स्टेडियम थिएन, त्यही नि यति रोमाञ्चक गेम भएको थियो, तर योचोटि स्टेडियम छ, लाइटिङ छ, नाइट म्याच छ, योचोटि त्योभन्दा नि डबल भन्दा पनि ट्रिपल नै रमाइलो हुनेछ।
हजुरको नेपालमा एकदमै मनपर्ने फेभरेट क्रिकेटर चाहिँ दिपेन्द्र सिंह ऐरी हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
इफ दिपेन्द्र सिंह ऐरीसँग चाहिँ भेट हुने मौका मिल्यो भने चाहिँ के भन्न चाहनुहुन्छ?
लाइक अघिल्लोचोटि जे भयो त्यो भयो, पास is pass, तर योचोटि त सुदूरपश्चिममा चाहिँ ट्रफी आउनै पर्छ एनपिएलको, त्यही भन्न चाहन्छु म चाहिँ। एकदम एक्साइटेड, नयाँ स्टेडियम हेर्न, नाइट भ्यू हुन्छ आज, सब चिज रमाइलो हुनेछ, एकदम एक्साइटेड छु म चाहिँ।
हुँदैन।
अभियसली चाहिँ हामी चाहिँ डिफेन्डिङ च्याम्पियन हो। लास्ट वर्ष पनि हामी चाहिँ कन्टिन्यू जितेको थिएँ र टाइटल पनि लगाएको थियो र यसपालि पनि हामी टाइटल लग्छौँ, किनकि पिछलो लास्ट इयरदेखि यो वर्ष चाहिँ फ्यानहरू चाहिँ धेरै छ र उहाँको माया सपोर्टले गर्दा यसपालि पनि मिथिला जनकपुरमा फेरि कप आउनेछ, यो मेरो ग्यारेन्टी हो।
हजुर हजुर, यो टिकटको विषयमा पनि धेरै विवाद आएको थियो होइन?
हजुर हजुर,
विवादको बावजुद पनि अहिले क्यानले चाहिँ यो पनि गेम सञ्चालन गरि नै रहेको छ होइन सर?
यस।
अनि यसमा चाहिँ के भन्न चाहनुहुन्छ, टिकटमा धेरै स्टुडेन्टलाई छुट हुनुपर्ने के हुनुपर्ने भन्ने पनि आइरहेको थियो नि।
एक्चुली यो फर्स्ट टाइम हाम्रो एक्सपिरियन्स हो टिकट राखेर, किनकि लास्ट इयर टिकट पनि थियो, 100 रुपिसको टिकट थियो, मान्छेहरू चाहिँ रुख रुखमा चढेर पनि सपोर्ट गरेको थियो। त्यस कारणले गर्दा धेरै कुराहरू चाहिँ राम्रो पनि भयो, धेरै कुराहरू चाहिँ हल्का नराम्रो पनि भयो। त्यही भएर I think त्यो व्यवस्थापनले गर्दा र फर्स्टचोटि फ्लड लाइट छ, सिटहरू छ, सो खर्च पनि धेरै भएको छ। सो यसपालि चाहिँ यो लिमिटेड 500 1000 I think मलाई लाग्छ कि ठुलो कुरा छैन, तर यसपालि यो सक्सेस भयो भने मलाई लाग्छ विगतको वर्षमा स्टुडेन्टहरूलाई अभियसली नै छुट दिनु छ, 200 250 स्टुडेन्टको लागि एकदम इनफ छ।
तपाईँ जनकपुर टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, केही छ जनकपुर टिमलाई भन्नुपर्ने?
यस स्योर। जनकपुर बोल्ट्सको लागि पनि मैले एउटा गाना लेखेको छु जुन मेरो युट्युब च्यानल अफ्ताब अली भाइन्समा अपलोडेड छ, तपाईँहरू हेरिदिनु, धेरै मिठो गाना छ।
ल सर सुनौँ न त हजुरको मिठो गाना।
Sure sure. So म यो जनकपुर बोल्ट्सको लागि 4 लाइन गाउँछु किनकि अहिले म्युजिकमा छ। सो जनकपुर से निकलल बा थंडर जैसे साउंड, स्टेडियम में लोग बोले ई बोल्ट्स के ग्राउंड, धनुषा के लइका दिल से खेले गेम, अपोजिशन के टीम सब लगता सेम, सिरा से सप्तरी तक आवाज गूंजेला, बोल्ट्स बोल्ट्स चिल्लाई सब क्राउड पूंजेला, बारा का जुनून और रौतहट का फ्लो, सब एक साथ बोलो अब ट्रॉफी हमको दो, हम सब मधेश के एक ड्रीम लेके आए, जनकपुर बोल्ट्स आसमां छू जाए, सब डिस्ट्रिक्ट के फैंस एक सुर में गाए, सीजन 1 विनर बोल्ट्स बोलता है भाई। सो धेरै इनर्जेटिक साउन्ड छ। तपाईँ युट्युब च्यानल्स अफ्ताब अली भाइन्स, चाहे टिकटकमा होस् चाहे इन्स्टामा होस्, सर्च गर्नु, इन्जोय गर्नु र प्लिज सपोर्ट गर्नु। मात्र नेपाल क्रिकेट होइन, हाम्रो एनपिएल पनि एक दिन टप 1 हुनेछ, कम्पिटेन्ट टु इन्डियन नेपाली के भन्छ इन्डियन प्रिमियर लिगसँग नेपाली प्रिमियर लिग कम्पिट गर्नेछ।
मतलब जनकपुर बोल्ट्स किन अरूभन्दा फरक छ भन्दाखेरि नि, जनकपुर बोल्ट्समा म जहाँसम्म हेर्छु होइन दाइ, कि अरू टिमभन्दा पनि हाम्रो टिम किन स्ट्रङ छ भन्दाखेरि कि हाम्रो टिममा सबै मिलिएको छ कि सबै खेलाडीहरू मिलेको छ कि, मतलब 11वटा खेलाडी हुन्छ नि, 11को 11वटा नै मिलेको छ कि, त्यसैले अरूभन्दा राम्रो लाग्छ। अब कुनैमा हुन्छ नि फिनिसर हुँदैन, कुनैमा ओपनर हुँदैन, तर हाम्रोमा सबै मिलेको छ। जान्छ, पक्कै जान्छ, पक्कै पक्कै जान्छ दाइ।
आजको म्याच
यो काठमाडौँ गोर्खासँग छ होइन, पक्कै 100% जितिन्छ।
जतिखेर जनकपुरको हुन्छ त्यतिखेर आउनुहुन्छ सपोर्ट गर्नलाई?
हजुर, जो अब 7वटा गेम हुन्छ होइन, 7वटाको 7वटैमा आउँछु, यो पनि थाला फर रिजन।
हजुर हजुर, कतिपयले त विदेशी खेलाडी आएपछि नेपाली खेलाडी चाहिँ चान्स पाउँदैन भन्ने कुरा
यसो छ, हामी अर्को लिगहरू पनि हेरेकै हौँ जसमा विदेशी खेलाडी आउँदैन। विदेशी खेलाडी आएपछि क्रेज त्यो हामी मूल्याङ्कन गरौँ त्यसरी। सबै कुरालाई नकारात्मक तरिकाले लिनु हुँदैन, सकारात्मक तरिकाले लियौँ र यसले गर्दाखेरि हाम्रो क्रिकेटको उचाइ एकदमै माथि पुगेको छ। आकाश चोपडा जस्तो मान्छे आउँदै हुनुहुन्छ।
यो खेलाडीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर आएको।
हजुर हजुर, टिकट चाहिँ पाउनु भएन है?
बस हामीले टिकट पाएनौँ। पाएन।
टिकट नपाउँदा कति दुःख लागिरहेछ हौ दाइ?
एकदमै दुःख लागिरहेछ, किन भन्दाखेरि हामी चाहिँ अब खासमा भ्याकेसन इन्जोय गर्न आएको, त्यही मौका छोपेर चाहिँ क्रिकेट हेरौँ भनेको।
हजुर हजुर,
ठिकै छ, बाहिर बसेर पनि हामी चाहिँ रमाइलो फिल गरिरहेका छौँ है।
टिकट चाहिँ छैन, त्यही दुःख लागेको छ।
टिकट दुःख लागिरहेको छ, बाहिरबाट सपोर्ट
बाहिरदेखि सपोर्ट गर्छौँ हामी, केही छैन। टिकटै पाउनुपर्छ भन्ने पनि छैन, हामी बाहिरदेखि हेर्छौँ, जेमा आए पनि, या टिभीमा होस् या मोबाइलमा होस् या।
टिकट नपाउँदा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
अब दुःख त लागिहाल्छ होइन, अभियसली लाग्छ होइन, तर केही छैन, हामी बाहिरदेखि पनि सपोर्ट गर्छौँ, मनदेखि सपोर्ट गर्ने हो, त्यही हो, त्यही खुसी लाग्छ।
ठिक छ अब सबैले टिकट पाउँछ भन्ने टिकट खोलेको पनि कति दिन?
पनि छैन होइन। 24 घन्टामा एकदम सोल्ड आउट भइसक्यो, त्यही दुःख हो होइन।
अहिले पाउने चान्सेस पनि अलिकति एकदमै
अब एकदम जिरो भन्दा पनि अब चान्सै छैन।
कुराकानीको लागि
Thank you so much.
Welcome.
हस्, धन्यवाद, thank you.
धन्यवाद।
अपन जनकपुर जित्यो, धन्यवाद।
जानकी मन्दिर, जय जानकी मन्दिर।